सेवा निर्मला लोक सेवा, मोबाइल नम्बर 9821806538, 12 स्वर्ण गाउँपालिका, वार्ड नम्बर 1, चरमोहना। प्रश्न नम्बर विषय वस्तुतर्फ चल्नुहोस्। 1 नम्बर, प्रसिद्ध तीर्थस्थल रुरु क्षेत्र कुन नदीको किनारामा रहेको छ? अप्सनमा दिएको हेर्नुहोला तपाईहरू, महाकाली, कर्णाली, कोशी, काली गण्डकी। यसको सही एन्सर हो कोशी। प्रश्न नम्बर 2 मा धौलागिरी हिमाल कुन जिल्लामा पर्दछ? साथीहरू यसको अप्सनमा दार्चुला, कास्की, गोर्खा, म्याग्दी। यसको हेर्नुहोला, कमेन्ट गर्नुहोला कुन हो। यसको सही एन्सर कास्की। प्रश्न नम्बर 3 मा सैनिक सेवा नियमावली 2069 अनुसार अमलदार दर्जाका सैन्यले कति वर्ष उमेर पुरा गरेपछि सेवाबाट अनिवार्य पाउँछन्? यसको साथीहरू अप्सन छ 46 वर्ष, 47 वर्ष, 48 वर्ष, 49 वर्ष। यसको हेर्नुहोला तपाईहरू, यसको सही एन्सर हो 47 वर्ष। प्रश्न नम्बर 4 मा हेर्नुहोला तपाईहरू, नेपाली सेनामा नियुक्ति हुनको लागि अयोग्य मानिने आधारहरू योग्यता सैनिक ऐन 2063 को कुन धारामा व्यवस्था गरिएको छ? साथीहरू अप्सनमा हेर्नु तपाईहरू, धारा 10, धारा 13, धारा 14, धारा 5 मा। यसको सही एन्सर हो धारा 13 मा। प्रश्न नम्बर 4 मा नेपालको दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली कुन हो? दर्शकबिन हेर्नुहोला तपाईहरू, साथीहरू, विद्यार्थीहरू, यसको अप्सनमा धान, मकै, कोदो, गहुँ। यसको सही एन्सर हो तपाईहरू यहाँ मकै हो दोस्रोको। 6 नम्बर, रोहित पौडेल कुन खेलका खेलाडी हुन्? तपाईहरू साथी दिदीबहिनीहरू तपाईहरू हेर्नुहोला अप्सनमा, यसको सही एन्सर हो क्रिकेट। प्रश्न नम्बर 7 मा सैनिक सेवा नियमावली 2069 अनुसार फलोवर्सदेखि सुबेदार मेजरसम्मको बिदा कसले स्वीकृति गर्दछ? यसको हेर्नुहोला तपाईहरू अप्सनमा बहिनी, पति, सम्बन्धित कार्य प्रमुख, पति, गणपति। यसको सही एन्सर हो सम्बन्धित कार्यालय प्रमुख। हेर्नुहोला दर्शक। प्रश्न नम्बर 8 मा 50 को 10% कति हुन्छ? दर्शकबिन हेर्नुहोला, तपाईहरूलाई स्वागत छ निर्मला लोकसेवा एजुकेसनमा। अनि क नम्बरमा 10, ख नम्बरमा 5, ग नम्बरमा 15, घ नम्बरमा 20 दिएको छ अप्सनमा। तपाईहरू यसको हेर्नुहोला कुन हो सही एन्सर। अनि यसको सही एन्सर हो 5। प्रश्न नम्बर 9 मा लक्ष्मी प्रसाद देवकोटा महाकवि हुन् भन्ने आदि कवि को हुन्? दर्शकबिन हेर्नुहोला तपाईहरू यसको अप्सनमा माधव प्रसाद धिम्रे, मोती प्रसाद भट्ट, भत्र भट्ट अनि लेखामा गल्ती छ, तपाईहरू सच्याल्नुहोला, भानुभक्त आचार्य, लेखनाथ पौडेल। यसको सही एन्सर हो तपाईहरू हेर्नुहोला भानुभक्त आचार्य। 10 नम्बर, नेपालको सबभन्दा अग्लो पचाल झरना कुन जिल्लामा पर्दछ? यसको हेर्नुहोला दर्शकबिन अप्सनमा म्याग्दे, कालीकोट, ताप्लेजुङ, तेहतुम। अनि हेर्नुहोला कुन हो। दर्शकबिन तपाईहरूलाई यसमा स्वागत छ। यसको सही एन्सर हो कालीकोट। 11 नम्बर प्रश्नमा सबैभन्दा बढी उचाइ रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? अप्सनमा दिएको छ तल।
मुसिकोट, सिमीकोट, दुनै, धनगढी। अप्सनमा के दिएछ, कुन सही एन्सर हो? अनि यसमा आउनुस्। अनि निर्मला लोकसेवामा यसको सही एन्सर हो सिमीकोट। 12 नम्बरमा निम्नलिखित जिल्लाहरू मध्ये कुन जिल्लामा पूर्व पश्चिम राजमार्ग पर्दैन? दर्शकबिन अप्सनमा दिएको छ। अनि पर्सा, चितवन, दाङ, मकवानपुर यसको अप्सनमा दिएको छ। अनि होला कुन हो? दर्शकबिन हेर्नुहोला पर्सा जिल्ला। प्रश्न नम्बर 13 मा नेपालको पहिलो राजमार्ग कुन हो? दर्शकबिन हेर्नुहोला, तपाईहरूलाई स्वागत छ निर्मला लोकसेवामा। महेन्द्र, अरिनिको, त्रिभुवन, कोशी। यसको हेर्नु कुन सही हो कुन गलत हो, तपाईहरूलाई यसमा स्वागत छ। अनि यसको सही एन्सर हो त्रिभुवन। 24 नम्बरमा शुक्लाफाँट राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? दर्शकबिन हेर्नुहोला, तल दिएको छ अप्सन। तपाईहरूलाई स्वागत छ निर्मला लोकसेवा। अनि सम्पर्क गर्नुहोला 9821806538 मा। कैलाली, कालीकोट, बाँके, कञ्चनपुर। यसको हेर्नुहोला कुन सही छ। यसको सही एन्सर हो कालीकोट। 15 नम्बरमा नौबिसे कुन राजमार्गमा पर्छ? यसको तल दिएको छ अप्सन महेन्द्र, त्रिभुवन, पृथ्वी, सिद्धार्थ। हेर्नुहोला कुन हो अप्सन, तपाईहरूलाई यसमा स्वागत छ। दर्शकबिन हेर्नुहोला त्रिभुवन हो साथीहरू। पढ्न। 16 नम्बरमा गोकियो कुन तालमा पर्दछ? गोकियो ताल हुन्छ तपाईहरूलाई। अनि तल दिएको छ अप्सन सगरमाथा, चितवन, शुक्लाफाँट, फोक्सोन्डो। यसमा हेर्नुहोला कुन छ कुन गलत छ। अनि यसको सही एन्सर हो सगरमाथा। अनि 17 नम्बरमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? अनि ठुलो लेख्नमा गलत भएछ मिस्टेकमा। अनि हेर्नुहोला, तपाईहरू सच्याइलिनुहोला। दर्शकबिन यसमा अप्सनमा दिएको छ मुगो, डोल्पा, हुम्ला, सप्तरी। हेर्नुहोला कुन सही छ कुन गलत। यसको सही एन्सर हो डोल्पा। 17 नम्बर भयो। अनि 18 नम्बरमा आउनुस्। सिद्धार्थ राजमार्गले तलका मध्ये कुन जिल्लालाई जोडेको छ? दर्शकबिन तल दिएको छ प्रश्न रूपन्देही, नवलपरासी, कास्की, रूपन्देही, सिन्धुपाल्चोक, काठमाडौँ। काठमाडौँ लेख्नमा गलत छ। अनि काठमाडौँ चितवन घ नम्बरमा हेर्नुहोला तपाईहरू कुन सही छ कुन गलत छ तपाईहरूलाई। दर्शक हेर्नुहोला कास्की रूपन्देही यसको सही एन्सर हो। अनि नेपालको राष्ट्रिय रङ कुन हो? अनि यो वस्तुगत प्रश्न छ, तपाईहरूलाई हेर्नुहोला। अनि अबिर, सिमरिक, चन्दन, लाली गुराँस। दर्शक हेर्नुहोला यसको सही एन्सर हो सिमरिक। राष्ट्रिय रङ हो सिमरिक। दर्शकबिन 20 नम्बरको प्रश्नमा नेपालको राष्ट्रिय पंक्षी कुन हो? राष्ट्रिय लेख्नमा मिस्टेक छ अनि टाइपिङमा मिस्टेक छ, यसलाई क्षमा माग्दछु तपाईहरू। यसको काँडे भ्याउकुरा, डाँफे, मुना, मयूर। यसको सही एन्सर हो डाँफे। दर्शकबिन 21 नम्बरमा नेपालको राष्ट्रिय गणको रचनाकार कुन हो? माधव धिम्रे, प्रदीप कुमार राई, अम्बर गुरुङ, सुमजित बास्कोटा। नेपालको राष्ट्रिय गणको रचनाकार कुन हो? यसको हेर्नु हो तपाईहरू।
यसको सही एन्सर प्रदीप कुमार राई। दर्शकबिन, 22 नम्बरमा मनाङ जिल्ला नेपालको कुन प्रदेशमा पर्दछ? मनाङ जिल्ला कुन प्रदेशमा पर्दछ साथीहरू? तल दिएको छ अप्सन लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश, कोशी प्रदेश। यसको सही एन्सर हो अनि हेर्नुहोला तपाईहरूलाई, यसको सही एन्सर हो गण्डकी प्रदेश। दर्शकबिन, नेपालको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? यसको हेर्नुहोला, सप्तरी, सर्लाही, रौतहट, माथिको कुनै पनि होइन। यस सही एन्सर हो सर्लाही। 24 नम्बरमा सार्क सदस्य राष्ट्रिय अफगानिस्तानको राजधानी कहाँ हो? तपाईहरू हेर्नुहोला, इस्लामाबाद, काबुल, कोलम्बो, ढाका। यसको हेर्नुहोला कुन छ कुन गलत छ। यसको सही एन्सर हो काबुल। 25 नम्बरमा श्रीलङ्काको मुद्रालाई के भन्छ? अनि नेपालको मुद्रालाई रुपियाँ भनिन्छ, रुपैयाँ भनिन्छ। अनि इन्डियाको मुद्रालाई रुपे भनिन्छ। दर्शकबिन हेर्नुहोला तपाईहरू यस अप्सनमा नेगुलक, रुपी, ताका अनि रुपियाँ। यसको सही एन्सर हो रुपी। विद्यार्थी किन पढ्छ, विद्यार्थी के को लागि आगे बढ्छ? तपाईहरू यो कोचिङमा निर्मला लोकसेवामा आउनुस् अनि जुड्नुस्। अनि तल दिएको नम्बरमा हेर्नुहोला 9821806538 मा। अनि यो कोचिङमा अनि विज्ञ विज्ञ टिचर हुनुहुन्छ, तपाईहरू अनि सम्पर्क गर्नुहोला। अनि राजेश सर अनि शिवकुमार सर अनि हेर्नुहोला तपाईहरूलाई झा सर यसमा छ। अनि विज्ञ विज्ञ टिचर हुनुहुन्छ, तपाईहरूले जोड्नुहोला। आर्मीको, सैन्यको, खरिदार, सुबा अनि प्रहरी सेवा सबै पढाइ हुनुहुन्छ। तपाईहरूलाई एक बार हो अवश्य मौका दिनु होला दर्शकवृन्द। ल नमस्कार, प्रणाम अनि